दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आज दर्शक महानुभावहरू विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष त दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर भाषण गर्दै रवि लामिछाने ठग हो, यो पार्टी अत्यन्तै काम नलाग्ने हो, जनतालाई ढाँड्दै छल्दै हिँडिरहेको छ भनिरहेको अवस्थामा यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने रवि लामिछानेलाई भेट्न कारागार नै गएका छन् र उनकै साथमा रहेको र उनलाई समर्थन गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे तपाईँहरूमा अत्यन्तै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न बुधबार नक्खु कारागार पुगेका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकै चिन्तित रहेको छ। यसैबीच रवि लामिछानेमाथि र राजनीतिक प्रतिशोध भएको छ र अहिले स्वास्थ्य पनि बिग्रिएका कारण भेट्न पुगेको प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द राज आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार प्रचण्डले रवि लामिछानेलाई स्वास्थ्य लाभको कामना गर्दै राजनीतिक प्रतिशोध विरुद्ध आवाज उठाउने आश्वासन दिएको पनि जानकारी प्राप्त भएको छ। सरकारले रवि लामिछानेलाई गर्नु नगरेको रहेछ। भैरवामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई भेटेर आएपछि यस्तो बताएका छन्। रवि लामिछानेलाई भैरवामा लगभग गोल घेरमै राखिएको रहेछ। उहाँको स्वास्थ्य पनि एकदमै जटिल भएको रहेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। यो सरकारले राजनीतिक प्रतिशोध साधेर नै रवि लामिछानेलाई कालकोठरीमा राखेको रहेछ भनेर उनले बताएका छन्। यसैमा भने दर्शक महानुभावहरू, यता नेकपा एमालेका तथा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई विभिन्न भाषणहरूमा गाली गर्दै, गाली गलोज गर्दै, धेरै तुच्छ शब्दहरू बोल्दै तथा प्रयोग गर्दै हिँडिरहेका छन्। यसैमा भने पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न जेलमै पुगेका छन् र रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध पनि राम्रो भएकै कारण यति बेला दर्शक महानुभावहरू भेट्न गएको भन्ने बुझिएको छ। त्यसैले तपाईँहरूले के भन्न चाहनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई भेट्न जानुलाई तपाईँहरूले कसरी लिनु भएको छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी अस्वस्थ भएपछि नेपाल स्तब्ध बनेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा एक्कासी समस्या आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि प्रतिनिधि सभामा आज हुने भनिएको प्रश्नोत्तर कार्यक्रम नै स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी यसरी के बिरामी भए यद्यपि खुलाइएको छैन। स्वास्थ्यका कारण प्रधानमन्त्री सांसद बैठकमा उपस्थित हुन सक्नु भएको छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिएका छन्। आजको बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूले समसामयिक विषयमा राख्ने जिज्ञासाको जवाब दिने सम्भावित कार्यसूची रहेको थियो। प्रतिनिधि सभा नियमावली 2079 को परिप्रेक्ष्य 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको प्रावधान रहेको छ। सभामुख देवराज घिमिरेले सदनको आजको बैठकमा विशेष कारणवश प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराइएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रासपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सरकारले सांसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवारी पदमाथि गरेको अवमूल्यन लोकतन्त्रकै लागि सबैभन्दा ठूलो खतरा रहेको टिप्पणी गरेका छन्। प्रमुख सचेतक परिवारले कार्यपालिकाबाट व्यवस्थापिकामाथि भइरहेको निरन्तरको आक्रमण अब ठुलो ठुलो हेरेर नबस्ने चेतावनी समेत दिएका छन्। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुधन किराँतीले उपसभामुख इन्दिरा राणा मगरमाथि उठेका प्रश्नको समाधानका लागि न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। राणामाथिको आरोपको छानबिन हुनुपर्ने, तर संवैधानिक परिषदमा बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र भ्रष्टाचारीहरूलाई बचाउने प्रवृत्ति मान्य नहुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसबीच यता बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूसँग बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नहुने उनले बताएका हुन्। लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णय गर्न पाइने भए तापनि त्यो निर्णय वैध छ कि छैन, आम मानिसहरूले स्वीकार गर्छन् कि गर्दैनन् भन्नेमा ख्याल गर्नुपर्ने गगन थापाले बताएका छन्। बुधबार काठमाडौँमा प्रजातन्त्री सेनानी नन्दप्रसाद शिवाकोटीको स्मारक विमोचना कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले भने, मसँग सङ्ख्या छ भनेर जे पनि गर्न पाइँदैन। सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, सांसदमा होस् वा पार्टीमा, तर आम मानिसहरूले त्यो निर्णय स्वीकार गर्छन् कि गर्दैनन्, निर्णय गरिएको सङ्ख्याका आधारमा वैधानिक हुन्छ कि हुन्छ, सबैले स्वीकार भने त्यो वैधानिक हुने उनले बताएका छन्। थापाले प्रजातन्त्र चल्नका लागि वैधानिक मात्र नभई वैध पनि हुनुपर्ने बताएका छन्। यस्तै थापाले देशमा आइपरेको चुनौती काङ्ग्रेसले मात्रै समाधान गर्न सक्ने दावी गरेका छन्। काङ्ग्रेसले विगतमा गरेका निर्णय वैधानिक र वैध रहेको थापाले बताएका हुन्। चुनाव जित्ने आकांक्षा राख्नुलाई स्वाभाविक रूपमा लिनु पर्दछ, तर सबै कुरा त्यो होइन। सत्तामा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर प्राप्त भएको सत्ताको कुनै स्वार्थ रहँदैन। काङ्ग्रेसको आस्था, सिद्धान्त, विचार र मूल्य मान्यता छ, त्योसँग सम्झौता गरेर सत्तामा टिकिराख्ने भन्ने कुरा हुँदैन। थापाले भनेका छन्, हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ। प्रजातन्त्रमा सङ्ख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर मसँग सङ्ख्या छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाले चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता टप एन्ड सिरिजमा नेपालले मेलबर्न रेनेगेड्सलाई 33 रनले हराएको छ। अस्ट्रेलियामा जारी टप एन्ड सिरिज क्रिकेट प्रतियोगितामा नेपाली टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। नेपाली टोलीले बुधबार आफ्नो पाँचौं खेलमा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराएको हो। नेपालले टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। मेलबर्न रेनेगेड्सलाई लक्ष्यसम्म पुग्न नदिन नेपालका टोलीका बलर सोमपाल कामी एक्लैले 5 विकेट लिएका हुन्। उनले 4 ओभरमा केवल 15 रन खर्चिए। उनले अन्तिम ओभरमा 2 विकेट लिए। कुशल भुर्तेलले पनि 2 विकेट लिए। सहब आलम र रूपेश सिंहले पनि 1-1 विकेट हात पारेका हुन्। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले सन्तोषजनक सुरुवात गर्न सकेको थिएन। नेपाली टोलीका कप्तान रोहित पौडेलसँगै नियमित ओपनर आसिफ शेख, प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने लगायतका खेलाडी मेलबर्न रेनेगेड्स एकाडेमी विरुद्धको खेल मैदानमा ओर्लिएका थिएनन्। ओपनर कुशल भुर्तेल 1 रन बनाउँदै पेभिलियन फर्किएका हुन्। अर्को ओपनर भीम सार्की पनि 17 रनभन्दा अगाडि बढ्न सकेनन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका आरिफ शेख पनि 12 रनमै आउट हुँदा पेभिलियन फर्किएका हुन्। अनुभवी खेलाडी दिपेन्द्र सिंह एरीले 27 रन जोडे। उनले 28 बलको सामना गरी 2 चौका हिर्काएका थिए। जारी प्रतियोगितामा नेपाली टोलीले हात पारेको यो दोस्रो जित हो। यसअघि आफ्नो चौथो खेलमा नेपाली टोलीले होबर्ट हरिकेन्स एकाडेमीलाई 66 रनको प्राकिलो।